म अहिलेको प्रधानमन्त्री वा हुनेवाला प्रधानमन्त्री वा अस्ति भर्खर हुनुभएको प्रधानमन्त्रीहरूभन्दा हामी राम्रो प्रधानमन्त्री चलाउन सक्छौँ भन्ने कुरा म अहिले पनि विश्वास गर्छु। आजको प्रधानमन्त्रीको ठाउँमा आजै बेलुका गएर हामीहरूमध्ये कसैलाई गएर प्रधानमन्त्री बनाउने हो भने अहिले चलाएको भन्दा राम्रो चलाउँछौँ, यति कुरा दावाका साथ भन्न सक्छु। त्यसो भए काङ्ग्रेस एमाले सरकार चलाएको छ भने काङ्ग्रेस एमाले त जनताले के भन्न सक्नु पर्यो भने 84को चुनावको बारेमा हामी चर्चा गर्दैनौँ, हामी कुराकानी गर्दैनौँ। 84को चुनावमा जाने बेलासम्म बीपीले 18 महिनामा गरेको भन्दा धेरै, गिरिजाप्रसादले 3 महिनामा गरेको भन्दा झन् धेरै वा मनमोहनले 9 महिनामा गरेको भन्दा धेरै र राम्रो काम गरेर आउँछौँ भनेर भन्न सक्ने अवस्था भयो भने पो बल्ल देश ठिक ठाउँमा जाला। जिम्मा लिएकोले पनि काम नगर्ने हो भने काम चाहिँ कसले गर्ने हो त? नेपाल बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक भएको विविधतालाई स्वीकार गरेका छौँ। यो संविधानमा केही कुराहरू तलमाथि फेरबदल गर्ने हो, गरौँला, यो संविधानमा गर्न मिल्छ, गर्छौँ पनि। तर यो संविधानका आधारभूत कुराहरू अब हामीले चलाउने होइन। फेरि हामी अर्को विकल्प, अर्को व्यवस्था कहीँ कसैकोले हामी सोचिरहेका छौँ भने यो काम लागेन, यो व्यवस्था काम लागेन, यो सङ्घीयता काम लागेन, यो काम लागेन, अर्को विकल्प खोज्नुपर्छ भन्यो भने मान्नु होला मेरो कुरा, अर्को 10 वर्ष फेरि खेर जान्छ, फेरि खेर जान्छ। यो भारी व्यवस्थालाई बोकाउने काम नगरौँ। ठिक छ, हामीसँग अहिले व्यवस्था छ, एउटा संविधान छ, व्यवस्था छ, यहाँसम्म आयो। 5-5 वर्षमा चुनाव हुन्छ, चुनावमा पार्टीहरू आउँछन्, जित्छन्, हार्छन्। एउटा पार्टी हारेर के पनि फरक पर्दैन। हाम्रो पार्टीले राम्रो गरेन, अर्कोपल्ट चुनाव हार्छौँ हामी, केही हुँदैन। एउटा नेता मन्त्री प्रधानमन्त्री हुने कुरा पनि ठुलो कुरा होइन, त्यो पनि जान्छ। एउटा महत्त्वपूर्ण कुरा हो नेतृत्व बदल्नुपर्ने कुरा। म त्यो कुरासँग एकदम म मान्दछु, किनकि संसारभरिको डेमोक्रेसीभन्दा हामी कहाँ एउटा समस्या के भइदियो भने प्रायः सबै डेमोक्रेसीमा यो नेतृत्वको एउटा पङ्क्तिले आन्दोलन गर्छ, आन्दोलन सफल बनाउँछ, केही समय व्यवस्थापन गर्छ अनि छोडिदिन्छ। हामी कहाँ छोडेन, हामी कहाँ समातेर बस्यो। म अहिलेको प्रधानमन्त्री भन्दा पनि मैले मेरो व्यक्तिगत कुरा गरेको मेरो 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 म भनेको दुर्लभ थापा पनि हो, म भनेको मदन कृष्ण श्रेष्ठ पनि हो, म भनेको हामीहरू हो। म अहिलेको प्रधानमन्त्री वा हुनेवाला प्रधानमन्त्री वा अस्ति भर्खर हुनुभएको प्रधानमन्त्रीहरूभन्दा हामी राम्रो प्रधानमन्त्री चलाउन सक्छौँ भन्ने कुरा म अहिले पनि विश्वास गर्छु। आजको प्रधानमन्त्रीको ठाउँमा आजै बेलुका गएर हामीहरूमध्ये कसैलाई गएर प्रधानमन्त्री बनाउने हो भने अहिले चलाएको भन्दा राम्रो चलाउँछौँ, यति कुरा दावाका साथ भन्न सक्छु। त्यही चलाउँछौँ भन्ने विश्वासको साथ बन्ने प्रयास पनि गरेको, गएर म जिम्मा लिन्छु भनेर गएको पनि हो। ती प्रयासहरूबाट आएका परिणामहरूलाई पनि स्वीकार्नुपर्छ फेरि। त्यसैले म आजको दिनमा के ठान्दछु भने यो दशक अब फेरि खेर फाल्नुहुन्न। यत्रो लडेर ल्यायो, यहाँसम्म पुर्यायो, अब गर्ने के हो त? अब गर्ने भनेको अब गर्ने काम हो। अब हामीले चलन चल्तीमा त्यसलाई विकास भनौँला, त्यसलाई प्रगति भनौँला, समृद्धि भनौँला, म त्यसलाई समुन्नति भन्न रुचाउँछु। मेरो त्यसका आफ्ना व्याख्याहरू छन्। अब यो बेलामा नेपालीहरूको आय बढ्नु पर्यो। नेपाली कङ्ग्रेस पार्टीको हामीले 2084को बारेमा कुरा गर्न पाइँदैन, किनकि 84 आउन 3 वर्ष बाँकी छ। बीपी कोइरालाले कति समय सरकार चलाउनु भएको? सबैभन्दा बढी काङ्ग्रेसले गौरव गर्छ कहिले भन्दा 18 महिना बीपीले चलाएको सरकार, जम्मा 18 महिना, 18 महिना। नेपालमा सबैभन्दा ठुलो परिवर्तन भएको, आर्थिक क्षेत्रमा परिवर्तन भएको भनेको गिरिजाप्रसादले नेतृत्व गरेको 48 सालदेखि 51 साल, जम्मा 3 वर्ष। 3 वर्षमा कायाकल्प गरियो, 18 महिनामा कायाकल्प गरियो। नेकपा एमाले पनि सबभन्दा बढी गौरव कहिले गर्छ? मनमोहन अधिकारीको 9 महिना। हामी अहिले कति समय पाएका छौँ? 3 वर्ष। त्यसो भए काङ्ग्रेस एमाले सरकार चलाएको छ भने काङ्ग्रेस एमाले त जनताले के भन्न सक्नु पर्यो भने 84को चुनावको बारेमा हामी चर्चा गर्दैनौँ, हामी कुराकानी गर्दैनौँ। 84को चुनावमा जाने बेलासम्म बीपीले 18 महिनामा गरेको भन्दा धेरै, गिरिजाप्रसादले 3 महिनामा गरेको भन्दा झन् धेरै वा मनमोहनले 9 महिनामा गरेको भन्दा धेरै र राम्रो काम गरेर आउँछौँ भनेर भन्न सक्ने अवस्था भयो भने पो बल्ल देश ठिक ठाउँमा जाला। जिम्मा लिएकोले पनि काम नगर्ने हो भने काम चाहिँ कसले गर्ने हो त? काङ्ग्रेसले त अहिले त अरू के पनि भन्न पाउँदैन भन्ने कुरा छ मेरो दाइ। सङ्घको सरकारमा काङ्ग्रेस, प्रदेशको सरकारमा काङ्ग्रेस, 330वटा पालिकाको प्रमुख काङ्ग्रेस, देशभरिको सबै वडा अध्यक्ष आफू हुने, हामी हुने। वडा अध्यक्ष पनि जनताले हामीलाई भोट हाल्यो, वडा पनि भोट हालिदिएको छ, नगरपालिका नगरमा पनि भोट हालिदिएको छ, सांसद पनि बनाइदिएको छ, मन्त्री बनाइदिएको छ, प्रधानमन्त्री बनाइदिएको छ, सरकार बनाइदिएको छ। अब अरूले गरे पनि हामीले गनगन गर्न पाउँदैनौँ।
र अध्यादेशका विषयमा खास गरी अध्यादेशको ल्याउनु पर्ने आवश्यकता किन पर्यो र यसका अध्यादेशका कन्टेन्टहरू के के छन् र त्यो कन्टेन्टमा कतै के समस्या छ भने ती समस्याहरूका विषयमा पनि आज खुलेर छलफल भएको छ। अब भोलिदेखि सांसदहरूले बोल्ने क्रम सुरु हुन्छ र सांसदहरूले बोलिसकेपछि मन्त्रीहरूले जवाफ दिने, नेताहरूले जवाफ दिने क्रम भोलि को बैठकले गर्छ। होइन, प्रतिपक्षले यसमा विरोध गर्नुपर्ने कुनै कारण छैन। यो मुलुकको अर्थतन्त्रलाई चलायमान बनाउनको लागि तात्काल विधेयक ल्याउनै पर्ने आवश्यकता भयो एक।
दोस्रो कुरो, सुशासन स्थापना गर्नको लागि केही विधेयकहरूलाई यो तपाईलाई चाहिँ परिमार्जन र संशोधन गर्नुपर्ने आवश्यकता महसुस भएर यो ल्याइएको हो। यसमा कुनै राजनीतिक प्रकृतिका कुनै विवादास्पद विषयहरूलाई यसमा प्रवेश गराइएको छैन। यो चाहिँ खालि तपाईलाई चाहिँ मुलुकको अर्थतन्त्रलाई चलायमान बनाउने र चाहिँ के छ भने सुशासन कायम गर्नका लागि केही विधेयकहरूलाई चलाइएको छ। यति मात्रै कुरा छ। यसमा विवाद गर्नुपर्ने, कुनै प्रतिपक्षको हैसियतले विवाद गर्नुपर्ने कुनै पनि कारण छैन। विधेयकले सुशासन कायम गर्ने मार्गतर्फ मुलुकलाई अग्रसर गराउँछ।
आगामी हिउँदे अधिवेशन अथवा विधान अधिवेशन जो पाँचौँ अधिवेशनको रूपमा सञ्चालन हुन लागिरहेको छ, त्यसलाई व्यवस्थित कसरी गर्न सकिन्छ भनेर सुझावका लागि सँगसँगै के विषयवस्तु थिए भनेर चाहिँ गृह कार्यको लागि भनेर बोलाउनु भएको थियो। समितिका बैठकहरूबाट अलिक धेरै विधेयकहरू अझैसम्म पनि प्रतिवेदन आएका छैनन्, तिनलाई छिटो गर्नको लागि चाहिँ के गर्नुपर्छ भन्ने विषयवस्तु लगायतका कुराहरूका बारे उहाँहरूले जिज्ञासाहरू राख्नुभएको थियो। सामान्यतया हामीले आफ्नो सुझावहरू त्यहाँ दिएका छौँ। अब अझै सबै प्रमुख सचेतकहरू सत्तापक्ष प्रतिपक्षहरूसँग पनि बसेर अझ गृह कार्य गर्ने, त्यसपछि पर्सि बस्ने कार्यव्यवस्था परामर्श समितिको बैठकमा ठोस निर्णय र चाहिँ कार्यतालिका बनाएर अगाडि बढ्ने भन्ने विषयवस्तु भएको छ। अब हामीले एउटा अध्यादेशका बारेमा कुरा राख्यौँ। अध्यादेशका बारेमा अलिकति सरकारले संसदलाई अलि राम्रोसँग चाहिँ रेस्पोन्स गरिरहेको छैन, किनभने एउटा विधेयक संसदको अर्थ समितिमा चाहिँ छलफलमै छ, त्यससँग सम्बन्धित चाहिँ अध्यादेश आएको छ, यो त अलिकति मिलेन भनेर भन्ने हाम्रो भनाइ छ भने छ छवटा चाहिँ अध्यादेशहरू अहिले आएका छन्, त्यसका कन्टेन्टमा त अझ हामीले कुरा गरेकै छैन। फेरि पनि यसलाई अगाडि बढाउने बारेमा चाहिँ अझै सरकारसँग थप कुरा गर्नुपर्नेछ। ती विषयवस्तुहरू हामी अध्यादेशमा आएका कन्टेन्टका बारेमा त हामी कुरा गर्छौँ, संसदमै कुरा गर्छौँ, विषयवस्तु राख्छौँ। यो चाहिँ त्यति सरकारले सही गरिरहेको छैन भन्ने विषयवस्तुमा हामीले राख्यौँ। र विधेयक फिर्तै नलिकन गरेको कुरा त यो त सम्मान्यज्यूले नै, संसद सचिवालयले नै सरकारसँग कुरा गर्नु पर्यो नि, यो विषयवस्तु त संसदकै विषयवस्तु हो भन्ने कुरा हामीले राख्यौँ। कार्यव्यवस्थामा अझै पनि पूर्णता पाएको छैन। खास गरेर एउटा राजनीतिक दलका चाहिँ तर्फबाट कसरी चाहिँ प्रतिनिधित्व गर्ने होला, यो समस्या आएको छ भनेर भन्नुभएको थियो। हामीले के भन्यौँ भने यो त सत्तापक्षकै चाहिँ दलहरू हुनुहुन्छ के अरे, उहाँहरूसँग पनि कुराकानी गर्ने, हामीले हाम्रो तर्फबाट विपक्षी तर्फबाट केही गर्नुपर्ने भयो भने हामी छलफल गरौँला भन्यौँ। यो अब सुरुवातको विषयवस्तु पनि भयो। अझै हामी गृह कार्य गर्दै कार्यव्यवस्थाको बैठकमा जाँदासम्म हामी व्यवस्थित रूपमा अगाडि बढाउँछौँ भनेर भन्यौँ।
त आज सामान्य सभामुखज्यूले अब यो हिउँदे अधिवेशन पर्सि 18 गतेबाट सुरु हुँदैछ। यो पालि मलाई लाग्छ सामान्य सभामुखज्यूले अलि अगाडि आज नै सत्तापक्षीय प्रमुख सचेतकहरूसँग पनि बस्नुभयो जस्तो लाग्छ र अहिले विशेष गरी प्रतिपक्षका प्रमुख सचेतकहरूसँग उहाँले बस्नुभयो। भोलि संयुक्त बस्दै हुनुहुन्छ, त्यस पछाडि हाम्रो कार्यव्यवस्था परामर्श समितिको बैठक छँदै नै छ। यसरी छुट्टा छुट्टै बसेर आगामी अधिवेशनलाई कानुन निर्माणमा कसरी प्रभावकारी बनाउने, कसरी गतिशील बनाउने भन्ने सामान्यज्यूको जुन चासो छ त्यो एकदमै स्वागतयोग्य छ। हामीले कानुन संसदको भूमिकालाई प्रभावकारी र गतिशील बनाउनुपर्छ भन्ने कुरामा प्रतिपक्षमा रहँदा पनि निरन्तर हामीले त्यो कुरा गरि नै रहेका छौँ सामान्य सभामुखसँग। आज उहाँले अब जुन विधेयकहरू बाँकी भएका विधेयकहरू, समितिमा भएका विधेयकहरू, हामीले समितिबाट प्रतिवेदनसहित पठाएका, हाउसमा पठाएका विधेयकहरूको विषयमा कुरा भयो। हामी सबै एकै ठाउँमा छौँ कि कानुन निर्माण गर्ने कुरामा एक ठाउँमा उभिएर कानुन बनाउनुपर्छ भन्ने कुरा भयो। र अर्को कुरा अब सरकार सदनले बनाउँछ, तर सरकार बन्ने भनेको सदनको बहुमतले हो। त्यसो गरिरहँदा सरकार र सदन हेर्दाखेरि छुट्टै भए पनि कानुन निर्माण गर्ने क्रममा सरकार गम्भीर भएन भने कानुन निर्माण प्रक्रिया अवरुद्ध हुन्छ। मेरो चाहिँ विशेष गरी सामान्य सभामुखज्यूलाई, हामी त तपाईँसँग छौँ, कानुन निर्माण गर्ने कुरामा हामी त्यो कानुन निर्माण गर्न नै आएका हौँ, तर सरकारले यसमा राम्रो भूमिका खेलेन भने अथवा सरकार गम्भीर भएन भने हाम्रो कानुन निर्माण प्रक्रिया अगाडि जाँदैन। तसर्थ सामान्यज्यूले अलिकति सत्ता पक्षसँग अलि बढी कुरा गर्ने हो कि भन्ने मेरो सुझाव रह्यो।
भोलि पनि फेरि हामी बस्दैछौँ। 15 गते कार्यव्यवस्था परामर्श समितिको बैठक पनि छ र यो अधिवेशनलाई कसरी प्रभावकारी, कसरी कानुन निर्माणमा एकदमै गतिशील बनाउन सकिन्छ भन्ने।